वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु। ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गतमा 16औं अध्यायलाई शुभारम्भ गर्नको लागि अनुमति चाहन्छु, आज्ञा दिनुहोस्। कथालाई एकाग्र एकभक्त एकचित्त रहेर श्रवण गरिदिनको लागि हार्दिक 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 अनुरोध गर्दछु। जय राम। श्री स्वस्थानी परमेश्वरी व्रत कथा 16औं अध्याय शुभारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि ध्यानपूर्वक सुन है त फेरि। कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ भेट्टाउन सकिनन्।
अनि त्यस पछाडि महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृग रूप भएर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पाउन सकेनन् र हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदीका किनारमा पार्वतीलाई तपस्या गरिराखेको देखेर देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता आदिशक्ति अद्याशक्ति भगवती जगज्जननी, कैलाशमा हजुर र महादेव बिना संसार आज शून्य भयो। हजुरहरू हामीहरू असहाय अनाथ जस्ता भयौँ, अब हामी माथि दया गरेर महादेव कहाँ बक्सन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो? यी सबै कुरा हामीलाई बताई बक्सियोस् न आज्ञा गरी बक्सियोस् भन्दा देवताहरूले सारा प्रार्थना गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनकै आराधना गरेर यतै बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यहीँ मृग स्वरूप भएर वनमा विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको तीन नेत्र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको देखि यी तिनै देवताले देखेर अनि अलि नजिकै गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको छ, धेरै दिन भयो, हे दया सागर, हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गरी मृगरूप शिवका नजिकै गए। आफूतिर आउन लागेको देवतालाई देखि रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृग त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्ति मिली तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहमा जरामा अनि विष्णु सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पामा विष्णुले इन्द्रले विष्णुको यस्तो वचन सुनेर इच्छा भनी अब इच्छाको लागि हुन्छ भनी तीन लोक देवताले तिनै देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउनका साथ इन्द्र रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवको हातमा रह्यो। अनि त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवता ये शम्भो हामीहरूको यो अपराध क्षमा गरी बक्स्योस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सोस्, हाँ सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यस सिंहको तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुहुन्छ, हे देवता हो, अब सुन्नुहोस् है त, मेरो सिंह तीन टुक्रा पारेको तपाईहरूलाई कुनै अपराध लाग्दैन, शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति विष्णु शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण परमथ गण सहित भई परम आनन्द साथ रही बक्सियो। ये मुनि त्यस पछाडि नैऋत्य कोण लङ्कापुरीबाट दशशिर रावण नित्य गोकर्णमा आएर श्री महादेवको चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बिते पछाडि एक दिन शिवजीले विषभाङ धतुरो खाई अचेत भइराखेको बेलामा रावण आएर दण्डवत प्रणाम गरी नाचगान गरी मृदङ्ग बजाई स्तुति गर्न लाग्यो। अनि यसै गएर प्रभु परमात्मा दिगम्बर शिव प्रसन्न भई बक्स्यो रे। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अदेय प्रभु के अदेय वस्तु केही पनि छैन भने पछाडि महादेवको यस्तो वचन सुनि रावण भन्दछ, ईश्वर हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागी सुख पाउन लौ माग भनेर शिवजीको यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणले युक्त पार्वती नै माग्दैछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो रे। महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु हो। रावण जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग विदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, ये महाशय, तिमी को हो, कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्यायो? कहाँ लैजाने विचार छ? रावणले भन्यो, ये सुन्दरी, लङ्कापुरीको रावण राजा, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पत्नी दिनुभयो, आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्, म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? पार्वती हुन् र तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पेटमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी त पार्वती होइनन् नि रावण भनेर भनिदिए पछाडि तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। त्यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाशमा पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनेर मायाले एउटी स्त्री बनाइदिनु भएछ प्रभु। म त्यस्तै नक्कली स्त्री लान्न, मलाई सक्कली स्त्री चाहियो भन्दा मैले त्यो नक्कलीलाई बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भने पछाडि सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाइसके पछाडि मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनिदिनुभयो।
रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोके लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेवका पुर्याई वैकुण्ठ सवारी भो। अहिले कुमारजी आज्ञा गरिबक्सन्छ, अगस्त्य मुनि एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीलाई सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको। त्यसै बेलामा त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिराखेका थिए। त्यसै बखतमा जालन्धर अकस्मात बेसरी हाँस्यो। यसरी प्रभु परमात्मा जब दुवै पति पत्नी बसेर ठट्टा गरिराखेका थिए, त्यही बेलामा त्यही बखतमा जालन्धर अकस्मात बेसरी खित्का छोडेर हाँस्न लाग्यो। वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्न लाग्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नीहरू कसकी होलिन् र भन्ने लागेर मलाई हाँसो लाग्यो हो। तिमी नै मेरी परम सुन्दरी पत्नी हौ, विश्वमा तिमीभन्दा राम्री अरू कोही पनि छैन, तिमीलाई देखेर म हाँसेको भन्न लाग्यो जालन्धरले। अनि यस्तो प्रकारले भने पछाडि, हे स्वामी, म के राम्री छु रे? महादेवकी स्त्री पार्वतीलाई देखे तपाईँले के भन्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो भन्दा हो, तिमीभन्दा पनि राम्री छन् भन्दा राम्री छन्। ल त्यसो भए म पार्वतीलाई छल्न जान्छु भनेर बाटो लाग्यो। यस्तो प्रकारबाट जाँदाखेरिमा मायाले महादेवको रूप धारण गरी कैलाशमा पुग्यो। पार्वतीले महादेव आइबक्सनुभयो भन्ने बुझेर सुनको कमण्डलुली पाउधुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूप धारण गरेको जालन्धर मूर्छा परेर ढल्यो। अनि त्यस पछाडि पार्वतीले ध्यान दृष्टिले विचार गर्दाखेरिमा आफूलाई छल्न महादेवको रूप धारण गरेर जालन्धर आएको कुरा थाहा पाइन्। द्वारपालेलाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुके रिसले चुर भई विष्णु भगवानको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। अनि पुग्दाखेरिमा त्यति बेला, हे जगन्माता पार्वती, मलाई किन आराधना गरिबक्सिएको हजुरले भन्दा, अनि पार्वती भन्दछिन्, हे विष्णु महादेव जलक्रीडा गर्न मानस सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो होला भन्ने विचार गरी पाउधुनलाई बाहिर ढोकामा गएकी त्यो बेलामा मलाई देख्न साथ मूर्छा परेर भूमिमा ढल्यो। देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो, यो कुनै पापी मलाई छल्न आएको होला भन्ने ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि जानी यो कुरा सबै बुझेर द्वारपाललाई यहाँ कोही आए भने भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, हे जगन्माता आद्याशक्ति भगवती, हजुरलाई पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डढाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानस सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। अनि यति भनेर महादेव मानस सरोवरमा भएको ठाउँमा पार्वतीसित बिदा मागेर विष्णु भगवान ठुलो बेगले अहिले मानस सरोवरतिर सवारी हुँदै होई बक्सन्छ है त भन्ने सम्बन्धको कथा यस अध्यायबाट विस्तार गरियो। जय राम। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां विष्णु मानसरोवर गमनं नाम षोडशो अध्याय। नारायण हरे हरे। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षणः कृष्ण काले व्रसतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु सहारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्योपहा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनवा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पये तत्। श्री स्वस्थानी दिव्य अर्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम् आदाय पूर्णमेव वशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।